भन्ने शीर्षक र सन्दर्भमा केही बाइबलीय वचन र आफूले लागू र अनुसरण पालन गरेका वचन म तपाईँलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका वचनहरू तपाईँले सुन्ने मात्र होइन, तर तपाईँले व्यवहारिक जीवनमा काम र चरित्रमा लागू अनुसरण र पालना गर्नुपर्ने हुन्छ। अनि जुन व्यक्तिले यी लेखिएका वचनहरू, जीवन दिने वचन, समस्या समाधान गर्ने सूत्रका वचनहरू र आत्मा र जीवनका यी हरेक बन्धनबाट स्वतन्त्रता दिने जीवनका वचन, धारिला वचनहरू जुन व्यक्तिले सुन्छ र पालना र अनुसरण गर्छ, त्यो व्यक्तिले मात्र उत्तर, नतिजा र परिणाम र फसलको कटनी गर्न पाउँदछ र धेरैलाई बाँड्न मौका पाउँदछ। अनि जुन व्यक्तिले यी जीवन दिने वचन, समस्यालाई समाधान गर्ने वचन, हरेक बन्धनबाट स्वतन्त्रता दिने वचन सुन्छ तर पालना गर्दैन भने त्यो व्यक्तिको जीवन एउटा रुखो मरुभूमिको बालुवा जस्तै बनेर जान्छ। जुन व्यक्तिको जीवन एउटा मूर्ख मानिसले बनाएको बालुवामाथिको घर जस्तै हुँदछ र आँधी हुरी बाढी पहिरो आउँदाखेरि ऊ बजारिएर जाँदछ, जसको सट्टामा ठूलो नोक्सानी र क्षति बेहोर्नु पर्ने हुन्छ।